आज 2077 साल फागुन 29 गते शनिबार, इस्वी सम्वत 13 मार्च सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार।
एमालेमा ओलीको बलमिच्याई मुठभेडको खतरा, प्रधानमन्त्रीका लागि अग्रसर हुन देउवालाई पार्टीको सहमति, सहकार्य गर्न जसपाको प्रस्ताव। जेठ महिनामै विद्यार्थीले नयाँ पुस्तक पाउने, बजेट निर्माणमा जुट्यो सरकार, अबदेखि समयमै मल लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नयाँ पत्रिका दैनिकमा छापिएको एक युनिट बिजुलीले 150 किलोमिटर गुड्ने तीन पाङ्ग्रे सवारी बनाउँदै नेपाली विद्यार्थी शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
हरेक विद्यार्थी भविष्यका योजनाहरूको भारी बोकेर हिँडेका हुन्छन्। उनीहरूको त्यो भारीमा सबैभन्दा माथि हुन्छ पढेको विषयमा सबैभन्दा अब्बल बन्नु र जीवनलाई सहज वा सफल बनाउनु। थापाथली इन्जिनियरिङ क्याम्पसमा भविष्यको अब्बल इन्जिनियर बनेर नाम र दाम दुवै कमाउने सोच पालिरहेका विद्यार्थी त्योभन्दा फरक हुनै सक्दैनन्। उनीहरू दिनरात नभनी नयाँ आविष्कारका लागि पसिना बगाइरहेका छन्। हो, उनीहरूले त्यसमा धेरै हदसम्म सफलता पनि पाइसके। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, देशभित्र एक युनिट विद्युतले 150 किलोमिटरसम्म दौडिने विद्युतीय गाडी तयार भएको छ। यो कुनै कथा होइन, यो गाडी थापाथली क्याम्पसका तिनै विद्यार्थीले तयार पारेका हुन्, जुन उनीहरूले इभी अर्थात इलेक्ट्रिकल भेहिकल गुड्ने अवस्थामा पुर्याइसके। अब त्यसलाई लिपपोत र श्रृंगार गरेर चिटिक्क बनाउन भने बाँकी छ। यो इभी मान्छे बोक्न वा सामान ढुवानी गर्नका लागि होइन, आगामी सेप्टेम्बरमा आयोजना हुन लागेको विश्व प्रतिस्पर्धाका लागि बनाइएको हो। बेलायती कम्पनी सेल इनर्जीले वर्षेनी विश्वव्यापी रूपमा आयोजना गर्दै आइरहेको सेल इको म्याराथनमा भाग लिन थापाथली इन्जिनियरिङ कलेजका 10 जना विद्यार्थीले कम इनर्जीमा बढी माइलेज दिने बिजुली गाडी बनाएका हुन्। अहिले गाडीको चेसिस मात्र तयार भएको छ। सिरेटो टीमका अनुसार कलेजको परीक्षाका कारण इभीको बाहिरी भाग अर्थात फ्रेम बनाउने काम बाँकी छ। सिरेटो टीम भन्दा सुन्नेहरू अकमकिन्छन्, तर उनीहरूले नयाँ कामको सुरुवातलाई मौसम परिवर्तन हुँदा चल्ने चिसो बतास सिरेटोसँग जोडेर टीमको नामाकरण गरेका हुन्। अर्थात प्रति युनिट विद्युतबाट केही किलोमिटर गुड्ने गाडीलाई मौसम परिवर्तन जस्तै अनुभूत गराउँदै धेरैभन्दा धेरै माइलेज दिने योजनामा तन मनले लागेका छन् उनीहरू।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुरले पार्टीमा ओलीको बल मिच्याई शीर्षकमा खबर लेखेको छ। संविधान कुल्चिएर प्रतिनिधि सभा भंग गर्ने असफल प्रयास गरेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी विधानलाई व्यवस्था गर्दै एकताबद्ध हुन लागेको आफ्नै पार्टीभित्र बल मिच्याई थालेका छन्। यसको शुरूआत उनले आफ्ना पक्षीय केन्द्रीय सदस्यहरूको एकलौटी भेला बोलाएर नौ महाधिवेशनपछि चयन भएका आफू इतरका विभागीय प्रमुखहरूलाई जिम्मेवारीबाट हटाएर गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको केन्द्रीय सदस्यहरूको भेलामा प्रधानमन्त्री ओलीले यसअघि प्रदेश इन्चार्ज विभागीय प्रमुख रहेका नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएका छन्। यस्तै उनले माओवादी केन्द्रबाट आएका 23 नेतालाई केन्द्रीय कमिटिमा मनोनित गरेको जानकारी पनि आफू पक्षीय केन्द्रीय कमिटि बैठकमा गराएका छन्। ओलीले चैत 1 गते हुने भनिएको एमाले केन्द्रीय कमिटि बैठकको तयारीका लागि भन्दै आफू पक्षीय केन्द्रीय सदस्यहरूलाई बालुवाटार बोलाएका थिए। तर उक्त बैठकमा उनले आफ्नै समूहका नेताहरूसँग समेत छलफल नगरी एकलौटी निर्णय सुनाए। प्रवक्ता प्रदीप गेवालीले अर्को पक्षलाई बैठकका लागि औपचारिक रूपमा आह्वान गर्ने निर्णय गरिएको बताए। एकता अघि 205 सदस्यीय केन्द्रीय कमिटिमा ओली पक्षका नेता 102 जना थिए। एमाले र माओवादी केन्द्र मिलेर नेकपा बन्दा मनोनित मध्ये ओली पक्षमा 28 सदस्य थिए। 130 जना केन्द्रीय सदस्य रहेको भनिएको एमालेको पहिलो बैठक बसेर माओवादी केन्द्रबाट आएका नेताहरू रामबहादुर थापा सहित 23 जनालाई केन्द्रीय कमिटिमा मनोनयन गरेपछि बसेको दोस्रो बैठकले जिम्मेवारी हेरफेर र पदाधिकारी विघटनको निर्णय गरेको हो।
यता आजको नागरिक दैनिकको अघिल्लो पृष्ठमा एमालेमा मुठभेडको अवस्था, नेपाल समूह जिम्मेवारीविहीन, ओलीसँगको सहकार्य समाप्त शीर्षकमा खबर छापिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी मंगिरमा महाधिवेशन गर्ने भन्दै पार्टीमा सबैको जिम्मेवारी खोसिदिएपछि उपाध्यक्ष वामदेव गौतमले उनीसँग सहकार्य समाप्त भएको घोषणा गरेका छन्। ओलीको एकल निर्णयपछि उपाध्यक्ष गौतमले ओलीसँग मिलेर जाने सबै सम्भावनाका ढोका बन्द भएको बताएका हुन्। प्रेस सल्लाहकार विश्वमणि सुवेदीका अनुसार गौतमले अब ओलीसँग मिल्ने र सँगै जाने सबै सम्भावना सकिएको बताएका हुन्। केपी ओलीसँग मिल्ने र उहाँसँगै जाने सबै सम्भावना समाप्त भयो, गौतमलाई उद्धृत गर्दै सुवेदीले भन्नुभयो। यसअघि नेकपा एकीकरण अभियान चलाएका गौतमले सर्वोच्च अदालतको निर्णयपछि सो अभियानलाई एमालेमा समाहित गर्ने बताएका थिए।
एमालेमा अध्यक्ष महासचिव मात्रै शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी एमाले भित्रको विवाद झन्झन बढ्दै गइरहेको अवस्थामा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा शुक्रबार बसेको केन्द्रीय कमिटि बैठकले अध्यक्ष र महासचिव बाहेकका सबै पद खारेज गरेको छ। बैठकले पार्टीको दशौं महाधिवेशन 2078 सालको 2 देखि 6 मंगिरमा काठमाडौँमा गर्ने निर्णय गरेको छ। बैठकले दशौं महाधिवेशन आयोजक कमिटि समेत बनाएको छ। महाधिवेशनका लागि बैठकले पार्टीको विधान पनि संशोधन गरेको छ। बैठकले 7 चैतमा अर्को केन्द्रीय कमिटि बैठक राख्ने निर्णय गरेको केन्द्रीय सदस्य राजेन्द्र गौतमले जानकारी दिए। सर्वोच्च अदालतको फैसलासँगै पूर्ववत अवस्थामा फर्किएको एमाले भित्रको गुटगत भेला तथा आफू अनुकूलका निर्णयले पार्टीभित्रको विवाद चुलिँदै गएको छ। पार्टीको केन्द्रीय कमिटिको बैठकले केन्द्रीय कमिटिमा जिम्मेवारी हेरफेर र केन्द्रीय सदस्य मनोनित गरेको छ, तर त्यसलाई माधव कुमार नेपाल र झलनाथ खनाल समूहले अस्वीकार गर्ने बताएपछि विवाद बढ्ने देखिएको हो। यता एमालेका अध्यक्ष ओलीले पार्टीमा सल्लाह नै नगरी जिम्मेवारी हेरफेर, केन्द्रीय सदस्य मनोनित र महाधिवेशनको मितिबारे निर्णय गरेपछि असन्तुष्ट नेपाल र खनाल समूहले सो निर्णय अस्वीकार गर्ने जनाएको छ। सो समूहले त्यस विरूद्ध देशव्यापी रूपमा समानान्तर कमिटि बनाउने चेतावनी समेत दिएको छ। ओली समूहको निर्णय लगत्तै शुक्रबार बानेश्वरमा बसेको नेपाल र खनाल समूहको स्थायी कमिटि बैठकले ओलीको एकलौटी निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने जनाएका छन्।
यता हिमालय टाइम्समा एमाले भित्र अर्को रणाको ओली पक्षको एकलौटी बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पद खारेज, बादल सहित 23 पूर्व माओवादी नेता केन्द्रीय सदस्यमा मनोनित नेपाल पक्षको प्रतिक्रिया, एकलौटी निर्णय अमान्य र आपत्तिजनक शीर्षकमा खबर छ। अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा एमालेका पदाधिकारी खारेज गरी महत्वपूर्ण निर्णय गरेपछि राजनीति तरंगित बनेको छ। सोही कदमको प्रतिवाद गर्दै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल समूहले नेकपा एमाले भित्र समानान्तर कमिटी बनाउने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले महासचिव बाहेक सबै पदाधिकारी खारेज गर्ने, आफू पक्षका नेताहरूको जिम्मेवारी खोज्ने लगायतको निर्णय गरेपछि खनाल नेपाल समूहको आकस्मिक बैठकले समानान्तर कमिटी बनाउने निर्णय गरेको हो। ओलीले एमालेलाई फुटाउन खोज्दैछन्, प्रतिकार गर्छौं झलनाथ खनालले भन्नुभएको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष केपी शर्मा ओली पार्टी फुटाउन लागेको आरोप लगाउनु भएको छ। ओलीले गरेका निर्णयले ओली पार्टी फुटाउन लागेको पुष्टि हुने उहाँले बताउनुभयो। ओलीले गरेका निर्णय अप्रत्याशित भएको उहाँले बताउनु भएको छ। यता वामदेव गौतमले एमालेका उपाध्यक्ष वामदेव गौतमले केपी शर्मा ओलीसँग कम्युनिष्ट सिद्धान्त बाँकी नरहेको आरोप लगाउनु भएको छ। ओलीले शक्ति र पदको चरम दुरूपयोग गरी गरेको एकलौटी निर्णय अराजक घोषणा बाहेक केही नभएको उहाँले बताउनु भएको छ। यता नेकपा एमालेका निर्वाचित उपमहासचिव घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिष्ट आन्दोलन विघटन गर्न खोजेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भूषालले पछिल्लो निर्णयबाट ओलीले यसलाई थप पुष्टि गरेको बताउनु भएको हो। यता एमाले सचिव योगेश भट्टराईले पार्टीमा भएको यो गतिविधिप्रति विचलित नहुन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले लेख्नु भएको छ, विचलित नहौ, धैर्यता र संयमता नगुमाऊ, सही र सशक्त ढंगले प्रतिवाद गरौं, एकताको विकल्प छैन, अतिवादको अन्त्य हुनेछ।
देउवालाई अग्रसर हुन पार्टीको सहमति शीर्षकमा अन्नपूर्ण पोस्टले खबर लेखेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा सरकारको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा पार्टीका नेताहरू सहमत देखिएका छन्। पार्टीका पूर्व र वर्तमान पदाधिकारीको शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्नुपर्नेमा एकमत देखिएको हो। कंग्रेस अहिले पर्ख र हेरको अवस्थामा छ। ओली सरकारलाई हटाएर नयाँ सरकार गठन हुनुपर्छ भन्ने कंग्रेसको मान्यता हो। पदाधिकारी बैठकपछि काठमाडौँमा आयोजित नेपाल शिक्षक संघ बागमती प्रदेशको कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने, त्यसका लागि कंग्रेसकै नेतृत्वमा सरकार बनाउन हाम्रो जोड हुन्छ। त्यो सम्भव छ कि छैन थाहा छैन। केन्द्रीय सदस्य गगन थापाले राजनीतिक निकासका लागि कंग्रेस नेतृत्व अपरिहार्य रहेको बताए। ओलीलाई चाँडो घर पठाउनु छ, सकिन्छ भने कंग्रेसको नेतृत्वमा सरकार बनाएर केपी शर्मा ओलीले जति पनि संविधानमा भ्वाङ पार्ने काम गर्नुभएको छ त्यसलाई पुर्ने काम गर्नुपर्छ, थापाले भने।
यता आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा नयाँ समीकरणको प्रयास, अग्रसरता लिन कांग्रेसलाई जसपाको प्रस्ताव शीर्षकमा खबर छ। नयाँ सत्ता समीकरणका लागि निर्णायक भूमिकामा रहेको संसदको चौथो शक्ति जनता समाजवादी पार्टी जसपाले राजनैतिक निकासका लागि अग्रसरता लिन सुझाव दिएको छ। प्रधानमन्त्री केपी ओलीले बिहिबार जसपाका नेतासँग छलफल गर्दै उनीहरूका चासो सम्बोधनमा सकारात्मक रहेको बताएको अर्को दिन जसपाले कांग्रेससँग संवाद गरेको हो। कांग्रेससँग औपचारिक छलफलका लागि शुक्रबार सभापति शेरबहादुर देउवाको निवास बुढालिन कण्ठमा पुगेका जसपाका शीर्ष नेताहरूले प्रमुख प्रतिपक्षी दलको हैसियतले राष्ट्रिय राजनीतिको निकासमा कांग्रेसले भूमिका निभाउनुपर्ने मत राखेका थिए। छलफल सकारात्मक भएको र निरन्तरता दिने सहमति भएको कांग्रेस र जसपाका नेताहरूले बताएका छन्।
यता जनता समाजवादी पार्टीले अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न आन्तरिक छलफल शुरू भएको छ। शुक्रबार बसेको जसपाको संयुक्त संसदीय दलको बैठकमा बोल्ने सांसद मध्ये आधा जसोले यसपटक जसपा आफैले सरकारको नेतृत्व दावी गर्नुपर्ने सुझाव राखेका थिए। प्रधानमन्त्री बन्न ओलीको प्रस्ताव शीर्षकमा नागरिक दैनिक अगाडि लेख्छ। जसपाका नेताहरूले बिहिबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका थिए। प्रधानमन्त्री ओलीसँगको भेटपछि जसपाले सरकारको नेतृत्वको विषयमा आन्तरिक छलफल शुरू गरेको हो। ठाकुर निकटका जसपा नेता डाक्टर सुरेन्द्र झाले भेटमा प्रधानमन्त्री ओलीले ठाकुरलाई घुमाउरो भाषाबाट प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको बताए। प्रधानमन्त्रीज्यूले ठाकुरजीलाई देशलाई तपाईंलाई आवश्यकता छ, देशलाई तपाईँको आवश्यकता छ, सरकारको नेतृत्व लिने स्थिति पनि आउन सक्छ भन्नुभएको छ। झाले भने यो भनेको ठाकुरजीलाई प्रधानमन्त्रीको प्रस्ताव गरिएको आशयको रूपमा हामीले बुझ्न सक्छौं। संसदीय दलको बैठकपछि जसपाका नेताले कंग्रेससँग पनि छलफल गरेका थिए।
आजको नयाँ पत्रिका दैनिकमा सिद्ध बाबालाई सफाई दिने न्यायाधीश उच्च अदालतमा सिफारिस शीर्षकमा खबर छ। बलात्कार मुद्दामा विवादास्पद फैसला गरेका र अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट समेत कार्यवाहीको सिफारिसमा परेका जिल्ला न्यायाधीश उच्च अदालतको न्यायाधीशमा सिफारिस भएका छन्। न्याय परिषदको शुक्रबारको बैठकले जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालालाई उच्च अदालत जनकपुरको वीरगंज इजलासमा सिफारिस गरेको हो।
मेची महाकाली विद्युतीय रेलमार्ग सर्वे सुरु शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। निकै महत्वको मेची महाकाली विद्युतीय रेलमार्ग निर्माण अन्तर्गत यसअघि स्थानीयको अवरोधका कारण रोकिएको सर्वेको काम अघि बढेको छ। रेलमार्ग मानव बस्ती र निजी खेतीयोग्य जमिनमा नपर्ने गरी अघि बढाउने सहमति गरेर सर्वेको काम थालिएको हो। बाराको बकैया खोला किनार ड्यामको पूर्वी किनारलाई समाउँदै रेलमार्ग निर्माण गर्ने सहमति भएपछि स्थानीय पनि सर्वेको काम अघि बढाउन सहमत भएका हुन्। यस्तै बजेट निर्माणमा जुट्यो सरकार शीर्षकमा राजधानी दैनिकमै अर्को खबर छ। सरकार आगामी आर्थिक वर्ष 2078-79 मा विनियोजन हुने बजेटको तयारीमा जुटेको छ। संवैधानिक व्यवस्था अनुसार आगामी 15 जेठमा प्रस्तुत हुने बजेटको समय आउन 2.5 महिना मात्र बाँकी रहेसँगै सरकार नयाँ बजेट निर्माणको तयारीमा जुटेको हो।
कोभिड-19 विरूद्धको खोप आयातका लागि सरकारले निजी कम्पनीहरूलाई अनुमति दिने भएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले 1-2 दिनमै निजीलाई खोप ल्याउने वातावरण बनाउने बताउनु भएको छ। निजी कम्पनीले ल्याएको खोप लागत मूल्यमा 10% सम्म मात्रै नाफा लिएर बेच्न पाउने मन्त्री त्रिपाठीले बताउनु भएको छ। निजीलाई पनि खोप ल्याउन अनुमति दिइने, 10% भन्दा बढी नाफा लिन नपाउने शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छापिएको छ।
यता कोरोना भाइरस संक्रमण जोखिम कायम रहे पनि हेलचेक्राई बढ्दै गएको छ। संक्रमितको संख्या दैनिक घट्दै गए पनि जोखिम भने यथावत रहेको विज्ञहरूले बताएका छन्। अहिले मानिसहरू दिन प्रतिदिन विभिन्न ठाउँमा भेला हुने क्रम बढ़िरहेको छ। यस्तै विद्यालय, यातायात, फिल्म हलहरू सञ्चालनमा आउन थालेका छन्। दैनिक जसो प्रदर्शन भइरहेको छ, तर भौतिक दूरी कायम हुन सकेको छैन भने मास्कको पनि समुचित तवरले प्रयोग भइरहेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दैनिक संक्रमित दर घट्दै गए पनि जोखिम कायमै रहेको बताए। जसरी पनि खोप लगाऊ शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो।
आजको गोर्खापत्र दैनिकको अघिल्लो पृष्ठमा 380 स्थानीय तह सड़क सञ्जालमा जोडिने शीर्षकमा खबर छ। स्थानीय तहको केन्द्रदेखि सातवटै प्रदेश सरकारको राजधानीसम्म पक्की सड़क सञ्जालले जोड्न 380 वटा स्थानीय तहले सरकारसँग माग गरेका छन्। प्रादेशिक एवं स्थानीय सड़क निर्माण तथा सुधार कार्यक्रम सञ्चालन कार्यविधि अनुसार सड़कको पहिचान गरी पठाउन स्थानीय तहलाई सार्वजनिक सूचना जारी गरेसँगै 380वटा स्थानीय तहले पक्की सड़कले जोड्न सरकारसँग माग गरेका छन्। यसैगरी गोर्खापत्र दैनिकमै प्राथमिकतामा बन्दीपुरको मिनी ग्रेट वाल शीर्षकमा पनि खबर छ। विश्वकै प्रसिद्ध चीनको ग्रेट वालकै झल्को दिने गरी बन्दीपुरमा निर्माण भइरहेको मिनी ग्रेट वालका लागि संघीय सरकारले प्राथमिकता दिएको छ। ग्रेट वालका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 4 करोड़ 55 लाख बजेट निकासा गरेको छ। गोर्खापत्र दैनिकमै जेठ महिनामै विद्यार्थीको हातमा नयाँ पाठ्य पुस्तकको शीर्षकमा खबर छ। आगामी शैक्षिक सत्रमा विद्यालय तहका विद्यार्थीले जेठ महिनाभित्रै नयाँ पाठ्यपुस्तक हात पार्ने भएका छन्। जेठभित्र पाठ्यपुस्तकको प्रकाशन गरी विद्यार्थीको हातमा पुर्याउने गरी आवश्यक काम भइरहेको जानकारी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दिएको छ। केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई नयाँ पाठ्यपुस्तकको अभाव हुन नदिइने प्रतिबद्धता जनाउनुभयो। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वासको प्रस्ताव सदनमा पुगेको छ। प्रस्तावका पक्ष र विपक्षमा सांसदले उभिने समयमा सर्वोच्चको फैसलासँगै एमाले र माओवादी केन्द्र अलग पार्टी भएपछि मुख्यमन्त्रीलाई राहत मिलेको हो। यसअघि एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपा भएको समयमा प्रचण्ड नेपाल समूहका 37 सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकपटक फेरि आन्दोलनको आँधी बेहेरी ल्याउने बताएका छन्। राष्ट्रिय दलित पत्रकार संघको प्रथम राष्ट्रिय महाधिवेशनलाई शुक्रबार बुटबलमा सम्बोधन गर्दै उनले संविधानको रक्षा गर्ने कि हत्या गर्ने भन्ने बहस चलिरहेकाले आन्दोलन गर्नु परे सहयोग गर्न दलित समुदायलाई अपील गरेका छन्।
महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले शुक्रबार महान्यायाधिवक्ताको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेका छन्। प्रतिवेदन अनुसार यस आर्थिक वर्षमा महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिल कार्यालयहरूमा 90वटा विषयमा कानूनी राय माग भएकोमा 65वटा राय प्रदान गरिएको छ। 25वटा रित नपुगेको हुँदा फिर्ता गरिएको छ।
नेपाली र विदेशी संचार माध्यममा 3 दशकभन्दा बढी समय वस्तुनिष्ठ पत्रकारिता गरेर आफूलाई अब्बल साबित गरेका पत्रकार सुशील शर्माको शुक्रबार दिउँसो निधन भएको छ। चाबहिल स्थित ओम अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उनका भाइ विज्ञान शर्माले जानकारी दिए। पत्रकार शर्माको पल्मोनरी एम्बोलिज्मका कारण मृत्यु भएको हो। फोक्सोमा रगत जम्ने समस्याका कारण पल्मोनरी धमनी बन्द भएपछि पल्मोनरी एम्बोलिज्म हुने चिकित्सकले बताएका छन्।
सत्ता समीकरणको पछिल्लो खेलमा व्यक्ति हत्याको अभियोगमा दोषी ठहर भई कारागारमा रहेका सांसद रेशम चौधरीको मुद्दा फिर्ताको चर्चा चलिरहेको छ। सरकारले सर्वोच्च अदालतमा विचाराधीन उनको मुद्दा फिर्ता गर्ने वचन समेत दिइसकेको छ। प्रतिनिधि सभा विघटनको निर्णय हुनुभन्दा 3 दिन अघि उच्च अदालत दिपायलबाट भएको फैसलामाथि भने धेरैको ध्यान पुगेको छैन, जसमा मुद्दा फिर्ता त टाढाको कुरा, अपराधीमाथि कुनै पनि दयाभाव नदेखाउन न्यायिक टिप्पणी उठाइएको छ।
मानव मुक्त क्षेत्र बनाउने क्रममा पशुपति क्षेत्रमा मागेर खानेलाई सुधार केन्द्रमा लगिए पनि उनीहरू पुनः सड़कमै आएर माग्न थालेका छन्। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले पशुपति क्षेत्रमा बस्ने माग्नेहरूलाई सुधार केन्द्र वा आश्रममा लगेर राखिएकोमा त्यहाँबाट भागेर फेरि सड़कमै बसेर माग्न थालेको बताउनुभयो। पशुपति क्षेत्रमा केही संस्थाले माग्नेहरूलाई दाल भात खाना दिने व्यवस्था गरेका कारण उनीहरू फर्किएर आएका हुन्।
ताप्लेजुङको फुङलिङ नगरपालिका 8का 97 वर्षीय हर्कजङ घिसिङलाई आफू कुनै खोप नलगाइकन मर्छु कि भन्ने लागेको थियो, तर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले उनलाई खोप लगाउन बाध्य बनाएको छ। आजसम्म कुनै खोप नलगाई झण्डै एक शताब्दी बिताएका घिसिङले शुक्रबार कोरोना विरूद्धको खोप लगाएका छन्। स्वास्थ्य चौकी नजिकै उनको घर छ। कहिलेकाहीँ सामान्य ज्वरो आउने र रुगाखोकी लाग्ने बाहेक घिसिङको स्वास्थ्यमा कुनै समस्या नरहेको स्वास्थ्य चौकी इन्चार्ज जगदीश घिमिरेले बताएका छन्।
राजगुठी अन्तर्गत कालमोचन घाट स्थित उदासी अखडाका महन्त पुष्पदास उदासीले सन्त संग्रहालय स्थापना गर्नुभएको छ। मुलुकका साधु सन्त अखडामा रहेका अति महत्वका सामग्री यहाँ संग्रहित छन्, तर पर्याप्त पूर्वाधार नहुँदा यो संग्रहालयलाई संस्थागत बनाउन समस्या परेको छ।
गैरावासीय नेपालीको पहलमा छुट्टै लगानी कम्पनी सञ्चालनमा आउने भएको छ। नेपालमा मात्रै लगानी गर्ने उद्देश्यसहित गैरावासीय नेपाली संघ NRN का अगुवाहरूको नेतृत्वमा कम्पनी गठन हुन लागेको हो। सुरुमा करिब 50 करोड़ रूपियाँ पुँजीसहित उक्त कम्पनी सञ्चालनमा ल्याउने तयारी भइरहेको उक्त कम्पनीका लगानीकर्ता समेत रहनुभएका संघका अध्यक्ष कुमार पन्तले जानकारी दिनुभएको छ।
चौधरी फाउन्डेशनद्वारा नवलपुरको हर्कपुरमा निर्मित सिजी उन्नति कल्चरल भिलेजको उद्घाटन भएको छ। शुक्रबार एक समारोहबीच वरिष्ठ कलाकार श्यामलाल श्रेष्ठ, गैंडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेल र फाउन्डेशनका उपाध्यक्ष निर्माण चौधरीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। यता सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्र्याउन लागेको भन्दै सांसद र सरकारवालाले आपत्ति जनाएका छन्। शुक्रबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसद तथा सरकारवालाले कृषिमा वैदेशिक लगानी भित्र्याउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्।
अब विदेशको खबर। रगत जम्ने खतरा देखिएको भन्दै केही युरोपेली मुलुकले एस्ट्राजेनिकाको खोप लगाउन स्थगित गरेको भन्दै थाइल्याण्डले शुक्रबार खोप अभियान स्थगित गरेको छ। विश्वका धेरै स्वास्थ्य निकायले एस्ट्राजेनिकाको कोभिड खोपमा कुनै समस्या नरहेको दावी गरे पनि खोप अभियान स्थगित गर्न थालिएका छन्।
अब खेल र खेलाड़ीका खबर। काठमाडौँ मेयर कप एक दिवसीय क्रिकेट लीगको उपाधिका लागि आज दुई विभागीय टोली नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब भिड्दैछन्। खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 9 बजेपछि हुनेछ। दुवै टोली नेपाल एपीएफका कप्तान शरद भेषवाकर र नेपाल पुलिसका कप्तान मन्जित श्रेष्ठले लक्ष्य उपाधि नै रहेको बताएका छन्।
अब कला र साहित्यका खबर। योग र कला शीर्षकमा नागरिक दैनिकमा मुकेश मल्लको विचार छापिएको छ। कला र योगको अन्तर्सम्बन्ध छ। योगको सम्बन्ध ध्यान, आत्मविश्वास र आध्यात्मिक प्रक्रियासँग छ। ध्यान बिना कला सिर्जना सम्भवै हुँदैन। ध्यानमग्न महात्मा बुद्धको उहिले परिकल्पना गरिएको थियो। भावलाई प्रभावित गर्न अनेक भावाभिव्यक्ति अभिव्यञ्जनाको कल्पना गरिएका छन्। यी सबै कुरा कहीँ न कहीँ योगसँग गाँसिएर आएको छ। ज्ञान मार्गका लागि बनाइएका अनेक ग्रन्थका कभर पेजमा बनाइने चित्रदेखि हरेक पानाको छेउ र बीचमा बनाइने देवी देवताका चित्र पनि विशेष आसन एवं मुद्रामै बनाइएको पाइन्छ।
विचार विश्लेषणका क्रममा योग केन्द्रित अर्को विचार छापिएको छ। योग चित्तवृत्ति निरोध शीर्षकमा डाक्टर गणेश प्रसाद घिमिरेका विचार हुने विद्याले विनयशीलता दिन्छ, विनयशीलताले पात्रता प्रदान गरेको हुन्छ, पात्रताले धन प्रदान गर्दछ, धनले धर्म हुन्छ, धर्मले सुख प्रदान गर्दछ भन्ने आशय यो पद्यको रहेको छ। माथि उल्लेख गरिएका सबै तत्त्वलाई दिने आधार विद्या हो, शिक्षा होइन। हामीले विद्या दिएका छैनौं, शिक्षा दिएका छौं।
यता आजको कान्तिपुरमा भाषा प्रयोगले घायल छौं शीर्षकमा अभि सुवेदीको विचार छापिएको छ। भाषा प्रयोगमा केवल व्याकरणका बहसभन्दा अलग एउटा अर्को शक्तिशाली पाटो हुन्छ, त्यो हो खास जीवनमा प्रयोग हुने भाषा, अझ भन्दा ऊर्जावान राजनीति जनिन प्रयोगको भाषा। भारत स्वतन्त्र भएपछि हिन्दीमा फटाफट मानक व्याकरण र प्रयोगका काम भइरहेका थिए भने उता स्वतन्त्रता संग्राममा ट्रौमा भएका मनहरूलाई महात्मा गान्धीका सरल सोझा वाक्य गठन र अहिंसात्मक भाषिक प्रयोग र चेतनाको विस्तारले मुक्ति दिइरहेका थिए। कस्ता महान नेता हुन् ती। नेपालमा युद्धले आक्रान्त मानिसका पीड़ा पनि राजनीतिसँगै जोडिएका हुनाले राजनीतिकै फोकस गरेर समाधान निकालिनुपर्छ। शान्ति र सत्य निरूपणका कुरा छन्, तर विडम्बना अहिलेको अवस्थामा उल्टै भाषिक प्रयोगका असंवेदनशीलताले घायल भएका छौं।
हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। हुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। हुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। हुनेछ।